समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय श्रोतावृन्द, गत हप्ता मैले यहाँहरू समक्ष श्रीमद् भागवतबाट धर्म सम्बन्धी जो विषय छ, अत्यन्तै गहन विषय, त्यसमा मैले यहाँहरू समक्ष चर्चा गरिरहेको थिएँ र त्यसैलाई आज क्रमशः म अगाडि लिएर जाँदैछु। मैले त्यहाँ हजुरहरू समक्ष धेरैवटा श्लोकहरू जो धर्मको व्याख्या गरिरहेको छ त्यो श्लोकहरूको बारेमा यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यसैलाई अहिले म निरन्तरता दिँदैछु। त त्यहाँ मैले हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ, सवै पुंसाम परो धर्म यतो भक्तिर अधोक्षजे अहितुकी अप्रतिहता ययात्मा सुप्रसिद्धति। यो श्लोक थियो श्रीमद् भागवत प्रथम स्कन्ध दोस्रो अध्यायको 6 नम्बर श्लोक। त त्यस पछाडि अर्को श्लोक थियो धर्मकै विषयमा, वासुदेवे भगवती भक्तियोग प्रयोजित जनत्यासु वैराग्यम ज्ञानम च यद अहितुकिम। र त्यस पछाडि अर्को श्लोक मैले भनेको थिएँ, धर्म स्वनिष्ठित पुंसां विश्वक्सेन कथासु यः न उत्पादयेद यदि रतिम श्रम एव हि केवलम। त यहाँ यो बताउँदा बताउँदै हाम्रो समय सिद्धिएको थियो। त धर्म स्वनिष्ठितः पुंसां विश्वक्सेन कथासु यः न उत्पादयेद यदि रतिम श्रम एव हि केवलम। त धर्म सम्बन्धी धर्मको लागि के छ भन्दाखेरि यहाँ बताएको छ, यो श्लोक हो श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध दोस्रो अध्यायको 8 नम्बर श्लोक। त त्यहाँ भगवानले त्यहाँ शुकदेव गोस्वामी बताउँदै हुनुहुन्छ कि आफ्नो स्तर या अवस्था अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्यहरू भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने त्यो परिश्रम व्यर्थ हुन्छ। न उत्पादयेद यदि रतिम, हामीलाई त्यो उसले चाहिँ आकर्षण पैदा गर्दैन भगवानप्रति भने त्यो के हुन्छ, श्रम एव हि केवलम, केवल केवल निरीह श्रम मात्रै हुन्छ। त यहाँ के भन्नुभयो भन्दाखेरि कि आफ्नो स्तर अनुसार जो यहाँ हामीले यही कुरालाई श्रीमद् भगवद् गीतामा पाउँछौँ। भगवानले भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति उपहृतम अस्नामि प्रयतात्मन। भगवानले धेरै साधारण धेरै सरल विधि बताउनु भएको छ। भगवानलाई प्राप्त गर्नुको लागि ठुलो सम्पत्तिको आवश्यकता पर्दैन, अर्थात् धनी व्यक्तिले मात्रै भगवानलाई प्राप्त गर्दछ त यो सङ्कोच हामीले हटाउनु पर्छ। भगवानले सिधा सिधा भन्नुभएको छ, जसको केही छैन, ऊ एकदम निर्धन छ भने भगवानले के माग्नुभयो, पत्रम, एउटा तुलसीको पत्ता त उनले कहीँबाट पनि उपलब्ध गर्न सक्छ। कहीँ कसैको घरमा पनि, एउटा गरिबभन्दा गरिब व्यक्तिको घरमा पनि गयो भने आँगनमा तुलसी पाउँछ। हुन सक्ला अहिले कोही कोही व्यक्तिहरूले तथाकथित धर्म परिवर्तन गरेर आँगनमा तुलसी नराखेको पनि होला, तर पनि एक घर दुई घर छोडेर अलिकति वरपर खोज्यौँ भने हामीले तुलसी पत्र पाउन सक्छौँ। त तुलसी पत्र किन्नु पर्दैन, उसले सिधैमा भगवानलाई त्यो अर्पण गर्न सक्छ, समर्पण गर्न सक्छ। भगवानले एकदम साधारण सरल विधि बताउनु भएको छ। पत्रम, पुष्पम, फुलहरू सङ्कलन गर्नुहोस्, सुगन्धित फुलहरू, सुन्दर सुन्दर फुलहरू, अनि भगवानलाई भगवानको श्री चरणमा अर्पण गर्नुहोस्। फलम, भगवानले मलाई यही फल चाहिन्छ भन्नुभएको छैन, सिजनमा जुन फल प्राप्त छ त्यही फल हामीले भगवानलाई समर्पण गर्न सक्छौँ। तर त्यो फल जे होस्, आजकल त के छ भन्दाखेरि आफ्नो लागि छानी छानी ल्याउने अनि ए चढाउनलाई हो भाइ अलिकति मिलाएर जोखिदेऊ न भन्ने प्रचलन काहीँ काहीँ मैले त्यस्तो देखेको पनि छु, सुनेको पनि छु। कपडा चढाउनलाई हो भनेपछि एकदम त्यो हेर्नै नमिल्ने कपडाहरू हुन्छ, त्यस्तो कपडाहरू अर्पण गरिन्छ। त्यो भाव भगवान्ले हेरिराख्नु भएको हुन्छ, आफ्नो लागि चाहिँ कस्तो लिइरहेको छ र भगवान्लाई समर्पण गर्दा चाहिँ कस्तो गरिरहेछ भन्ने कुरो त्यो भगवान्ले हेर्नुहुन्छ। किनकि भगवान् भावग्राही जनार्दन, भाव हेर्नुहुन्छ। त फलम तोयम, तोयम भनेको जल। हामीले जल कस्तो पिउँछौँ? शुद्ध जल पिउँछौँ। त भगवानको लागि पनि हामीले शुद्ध जल, यो चार चिज त ल फल किन्न नसक्ला गरिबले, तर सिजनमा फलेको फल, कहीँ बयर फलेको छ, भगवान्ले बयर होइन म स्याउ खान्छु या आँप खान्छु भन्नुहुन्न। त भगवान्ले सिधा भन्नुभएको छ फलम, फल। त बयर भगवान रामले सबरीको जुठो बयर खानुभएको थियो है। जुठो बयर किन खानुभयो भन्दा सबरीको भाव थियो त्यसमा कि भगवान्लाई कतै अमिलो बयर नजाओस् भनेर उहाँले त्यो अमिलोलाई छुटाउनुहुन्थ्यो र एकदम गुलियो गुलियो मिठो मिठो फलहरू मात्रै भगवान्लाई अर्पण गर्नुहुन्थ्यो। त्यो देखेर लक्ष्मणजीलाई सङ्कोच पनि भएको प्रसङ्ग हामीले रामायणमा पाउँछौँ। त भगवान्ले यति सरल विधि दिनुभएको छ, धेरै सिम्पल। त हामीले यो चाहिँ कसको लागि हो भन्दाखेरि भगवान्ले यो सबैको लागि, सबै व्यक्तिहरू जोसँग चाहिँ धन छैन तिनीहरूको लागि भगवान्ले यसरी बताउनुहुन्छ। र धन छ, एकदम विशाल धन छ, तर त्यो धन भएर उसले 56 भोग भगवान्लाई लगायो, तर तुलसी पत्र हेट यो पत्र किन मिसाउने भन्दाखेरि भगवान्ले भन्नुभएको छ कि आचार्यहरूले भन्नुहुन्छ कि भगवान्लाई 56 भोग 36 व्यञ्जन बिना तुलसी प्रभु एक नामानी। त 56 भोग लाउनुहोस्, 36 व्यञ्जन लाउनुहोस्, तर त्यहाँनिर तुलसी पत्र छैन भने भगवान्ले यसो फर्केर कर्के नजरले पनि त्यसमा हेर्नु हुँदैन, त्यसरी बताइएको छ। त्यसैले पत्रम जरुरी हुन्छ। र आफ्नो योग्यता छ, करोडौँको सम्पत्ति छ भनेदेखि भगवान्लाई त्यही अनुसारको समर्पण गर्ने, र जसलाई छैन, जसको केही छैन, उसले एउटा पत्र, तुलसी पत्र कहीँबाट सङ्कलन गरेर एक दुईवटा पत्र, कतिवटा पत्र चढाउन सक्छ अनि कति जल चढाउन सक्छ। जल त उसले नित्य पिउँछ, सधैँ दिनभरि पिइरहेको हुन्छ। त यस्तो कुराहरू भगवान्लाई समर्पण गर्छ। ल फल किन्न सकेन भने पनि है, त यो कुराहरू भगवान्ले बताउनु भएको छ। त्यसैले यहाँ भन्नुहुन्छ कि आफ्नो स्तर अनुसार, आफ्नो लेभल अनुसार, आफ्नो सम्पत्ति कति छ, सम्पत्तिको स्तर कति छ, त्यो अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्यहरू भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने त्यो परिश्रम व्यर्थ हुन्छ भनेर यहाँ श्रीमद् भागवतको प्रथम स्कन्ध दोस्रो अध्यायको 8 नम्बर श्लोकमा वर्णन गरियो। त त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धेरैले भन्ने गरेको हुन्छ, ए भगवान्लाई त एउटा पत्ता चढाउँदा हुन्छ, अलिकति जल चढाए पनि भगवान् त प्रसन्न भइहाल्नुहुन्छ भने हो, यो कुरो सत्य हो। तर भागवतले भनेको छ आफ्नो स्तर अनुसार अर्पण गर्ने। त्यसैले त्यहाँबाट अगाडि अझै भन्नुहुन्छ श्रीमद् भागवतमा अगाडि अझै प्रसङ्ग आउँछ कि धर्मस्य हि अपवर्गस्य नार्थो अर्थाय उपकल्पते न अर्थस्य एक धर्म एक अन्तस्य कामो लाभा हि स्मृत। अर्थात् सम्पूर्ण पेसाका कार्यहरू अन्तिम मोक्ष प्राप्त गर्नका लागि हुन्। ती कार्य भौतिक वस्तु प्राप्त गर्नका लागि सम्पन्न गर्नुहुन्न। अझ अगाडि ऋषिहरूको भनाइअनुसार जुन व्यक्ति आफ्नो पेसागत कार्यमा लागेको छ उसले त्यो कार्य भौतिक वस्तु प्राप्त गरेर इन्द्रिय तृप्तिको विकासका लागि प्रयोग गर्नुहुन्न। यो श्रीमद् भागवतको प्रथम स्कन्ध दोस्रो अध्यायको 9 नम्बर श्लोक। त त्यहाँ बताइँदैछ यो के छ, धर्मकै बारेमा। धर्मस्य हि अपवर्गस्य, अपवर्गस्य हामीले पढ्दाखेरि क वर्ग, ख वर्ग, क वर्ग अनि च वर्ग हैन। क वर्ग भनेको क ख ग घ ङ अनि यसरी आउँछ। त्यस्तै प वर्ग भन्ने एउटा आउँछ। हाम्रो जुन यो नेपाली अल्फाबेट छ वर्णमाला, त्यो वर्णमालामा हामीले पाउँछौँ प वर्ग। त प वर्गमा यो श्रीमद् भागवतले स्पष्ट निर्देशन दिएको छ, अपवर्गस्य, प वर्गबाट होइन, अपवर्गबाट। त अपवर्ग भनेको के हो? पवर्ग भनेको बुझौँ पहिला। पवर्ग भनेको के हो त भन्दाखेरि पवर्गको ठिक पवर्गमा हुनु भएन हामी, त्यस्तो बताइरहेछ। अपवर्गमा मनुष्य हुनुपर्दछ। त पवर्गको बारेमा धेरैचोटि हजुरहरूले भागवतहरू सुन्नुभयो, कथाहरू सुन्नुभयो, सुनिसक्नु भएको छ। पवर्ग भनेको के हो भन्दाखेरि जो हामी कर्ममा एकदम लिप्त भएको छौँ, कर्म गर्नुपर्छ, कर्म नै धर्म हो भनेर लाग्नु भएको व्यक्तिहरू, जसले धर्मको बारेमा केही ज्ञान छैन तर कर्म गर्नुहुन्छ म र मेरो भनेर, अहम ममेति। त त्यसमा पबाट उहाँ प गर्नुहुन्छ। प के हो? परिश्रम, एकदम घोर परिश्रम गर्नुहुन्छ। परिश्रम यति गर्नुहुन्छ कि गर्दा गर्दै फबाट फिज, मुखमा फिज आउने गरी, त्यति थाकित क्लान्त हुने गरी उहाँले चाहिँ परिश्रम गर्नुहुन्छ ताकि मुखबाट फिज निस्किन्छ। फिज निस्केको हामी देख्छौँ, किसानहरूले राम्ररी बुझ्नुहुन्छ फिज कसरी निस्किन्छ भनेर। कहिले अहिले त ट्र्याक्टर जोत्नुहुन्छ, गोरु जोत्दा या राँगा जोत्दाखेरि राँगाको मुखबाट फिज निस्किन्छ। त्यसरी नै मान्छेले पनि धेरै लोडको काम गर्यो भने के हुन्छ, उसको पनि मुखबाट फिज निस्किन्छ। अनि त्यति गरिसकेपछि यो एक दिन झसङ्ग हुन्छ उसलाई, मैले यत्रो जीवनभर यत्रो काम गरेँ त लास्टमा त के हो भन्दाखेरि त्यसबाट उसलाई यो बबाट के हुन्छ भन्दाखेरि उसलाई व्यर्थ लाग्न थाल्छ। ओहो, मैले यत्रो गरेर पनि यो सब के भयो त, व्यर्थ भयो, बबाट व्यर्थ। त्यस पछाडि व्यर्थ लागेपछि के हुन्छ, अब मैले त यत्रो मेरो जीवन त बिताएँ, बिगारेँ, अब के हुन्छ त भन्दाखेरि त्यसबाट उसलाई भय उत्पन्न हुन्छ। भबाट प फ ब भ, भबाट भय उत्पन्न हुन्छ र लास्टमा मबाट मृत्यु। त त्यसबाट त्यो जीवनबाट के हुन्छ भन्दाखेरि उसलाई केही उपलब्धि हुँदैन, जुन आध्यात्मिक उपलब्धि हुनुपर्ने हो त्यो प्राप्त हुँदैन। नभएपछि यो के भयो त, त्यसैले भागवतले भन्छ अपवर्ग हो। परिश्रम गर्नुपर्छ, तर के का लागि भन्दाखेरि भगवानलाई सन्तुष्ट पार्नको लागि परिश्रम गर्नुपर्छ। सबैले यदि भगवानलाई सन्तुष्ट पार्नको लागि कर्म गर्यो भने कर्म गर्दाखेरि घुसखोरी नगरिकन कर्म गर्ने, ठिक्क कि हामीले धेरैभन्दा धेरै सङ्ग्रह गर्नुको लागि कर्म गर्ने होइन, ठिक्क यतिले मलाई हुन्छ। जस्तो कि यो विनाश किन निम्तिरहेछ त भन्दाखेरि हामीले हेरौँ, वनबाट यसरी भन्छ शास्त्रहरूले कि वनबाट त्यति नै ल्याऊ जति तिमीलाई आज आवश्यकता छ। वनबाट हामी इन्धन ल्याउँथ्यौँ, आज त हामी ग्यास जलाउँछौँ, तर हिजोको दिनमा हामीले वनबाट इन्धन ल्याउँथ्यौँ, दाउरा ल्याउँथ्यौँ, इन्धन दाउरा, दाउरा ल्याएर त्यसलाई भोजन पकाउनमा लगाउँथ्यौँ भनेदेखि अब त्यही दाउरा चाहिँ मलाई आज यति यति किलो दाउरा भए पुग्छ, 20 किलो दाउरा या 10 किलो दाउराले पुग्छ मलाई भनेदेखि मैले त्यहाँनिर 50 किलो 100 किलो ल्याउन थालेँ भने त्यहाँ मेरो व्यर्थको परिश्रम बढ्न थाल्छ। अनि त्यो दाउरा बेचेर म यति पैसा कमाउँछु भन्ने भाव राखेँ भने त्यो के हुन्छ भन्दाखेरि त्यहाँबाट पापको जन्म हुन्छ। त्यसैले अति सङ्ग्रह नगर भनेर शास्त्रले बताएको छ है। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ र अन्तिममा गएर व्यर्थ परिश्रम हुन सक्छ। त्यसैले हामीले यो अब यो धर्म सम्बन्धी बुझ्यौँ हैन कि धर्ममा यो के गर्छ भन्दाखेरि भगवान विश्वक्सेन कथाबाट भगवानको कथा, भगवान श्री कृष्णको कथा, भागवत कथा सुनेर न उत्पादयति यदि रतिम, यदि हामीलाई त्यसबाट रति या आनन्द या रुचि पैदा भएन भने के हुन्छ? त्यो श्रम एव हि केवलम। त्यसैले भागवत सुन्नु जाँदाखेरि केवल भागवत सुन्नुहोस्, त्यहाँ गएर चाहिँ घर गृहस्थीका कुराहरू नकोट्याउनुहोस्, साथीभाइसँग त्यो ठट्टाहरू नगर्नुहोस्। सुन्नु जानुहुन्छ भने केवल भागवत सुन्नुहोस् र त्यसबाट भगवानप्रति रुचि उत्पन्न हुनुपर्छ। भएन भने त्यो तपाईँ भागवत सुन्नु गएको के भयो भने श्रम एव हि केवलम, तपाईँको व्यर्थको श्रम भयो, तपाईँले टाइम मात्रै त्यहाँनिर के गर्नुभयो, वेस्ट गर्नुभयो। त्यसैले अझै अगाडि चाहिँ मैले यो धर्म सम्बन्धी प्रसङ्गमा बोलिरहेको छु। त्यसैले यहाँ यमराजजी भन्नुहुन्छ आफ्ना दूतहरूसँग फेरि कि एतावन एव लोके अस्मिन् पुंसा धर्म परस्मृत भक्ति योगो भगवती तत्नाम ग्रहण आदिभि। अब के अरे धर्म कहाँबाट सुरु हुन्छ त भन्दाखेरि भगवानको नामको कीर्तनबाट प्रारम्भ हुनेवाला भक्ति नै मानव समाजमा जीवको लागि परम धार्मिक सिद्धान्त हो। यहाँ यो भन्दै हुनुहुन्छ यमराजले आफ्नो दूतहरूलाई उपदेश दिँदै यो छैटौँ स्कन्ध तेस्रो अध्यायको 22 नम्बर श्लोक यो श्रीमद् भागवतमा त यहाँ भन्नुहुन्छ उहाँले कि एतावन एव लोके अस्मिन् पुंसाम धर्म परस्मृत, यो धर्मकै विषयमा छ है, यो मैले धर्म भन्दा विषय दायाँ बायाँ गएको छुइनँ। त यसमा के छ, भक्ति योग, धर्मको परम सिद्धान्त के हो भन्दाखेरि भक्ति योग, भगवानलाई अत्यन्त मनपर्ने भक्ति योग भगवती तत्नाम ग्रहण आदि। त तत्नाम कसको नाम भन्दा भगवानको नाम, भगवान श्रीकृष्णको नाम ग्रहणबाट जुन उत्पन्न हुने भक्ति छ त्यो नै धर्मको परम सिद्धान्त हो भनेर र जीवको लागि परम धार्मिक सिद्धान्त हो भनेर बताइएको छ। त्यसरी नै तस्मात् सङ्कीर्तनम विष्णु जगत मङ्गलम अहंसाम महताम अपि कौरव्यम विद्धि एकान्तिक निष्कृतम। अर्थात् छैटौँ स्कन्ध तेस्रो अध्यायको यो 31 नम्बर श्लोक हो। यहाँ शुकदेव गोस्वामी अगाडि भन्नुहुन्छ, हे राजन, भगवान नामको कीर्तन ठुलो भन्दा महाठुलो पापको फललाई पनि उन्मूलन गर्न सक्षम छ। त्यसैले सङ्कीर्तन आन्दोलनको कीर्तन सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा शुभ कार्य हो। कृपया यसलाई बुझ्ने प्रयास गर्नुहोस्, जसलाई अन्य व्यक्तिहरूले पनि गम्भीरतापूर्वक ग्रहण गर्न सकुन्। त यो राजालाई उहाँले उपदेश दिँदै हुनुहुन्छ। किन भन्दाखेरि श्रीमद् भगवद् गीतामा एउटा भगवानले एउटा प्रमाण छोड्नु भएको छ। के हो त भन्दाखेरि राजालाई भगवानले जो किन यो राजालाई नै उपदेश दियो त? हामीले भागवतमा, विभिन्न पुराणहरूमा, विभिन्न शास्त्र ग्रन्थहरूमा हामी पाउँछौँ कि कुनै महान ऋषि र महान राजाहरूको बिचमा यो संवादहरू पाउँछौँ। किन त भन्दाखेरि गीतामा एउटा श्लोक छ, यत यत आचरते श्रेष्ठ तत्तत् एवेतरो जना स यत् प्रमाणं कुरुते लोकस्तद अनुवर्तते। अर्थात् श्रेष्ठ पुरुषहरूले जे जे कार्य गर्दछन् है, लोकस तद अनुवर्तते, के छ भन्दाखेरि लोक प्रजाहरूले त्यसको अनुसरण गर्छन्। त त्यसरी बताइएको छ, लोकस तद अनुवर्तते स यत् प्रमाणं कुरुते, यसलाई प्रमाण मानेर उनीहरू अगाडि बढ्छन्। त्यसैले हामीले यो यहाँनिर धेरै नै कुराहरू बताउनु भएको छ र त्यसैले हामीले यो कुरालाई धेरै बडो ध्यानपूर्वक बुझ्नु पर्दछ। अब अगाडि अझै पनि प्रसङ्गहरू हामीसँग धेरै नै प्रसङ्गहरू छन्, तर यो प्रसङ्गहरूलाई म आगामी दिनमा अझै विस्तारपूर्वक लिएर जाने प्रयास गर्नेछु। र हाम्रो जो प्राविधिक मित्रले धार्मिक कार्यक्रमको यो पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर भजन छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।